Hello guys, welcome to our YouTube channel Balebale official. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। New day new vlog. आज भने हामीहरू एकदमै नयाँ ठाउँमा घुम्नको लागि हिँडिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि हिट गर्नुहोला।
अबे साले।
र आजको भिडियो के कस्तो रहन्छ अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला है त। गाइस हामी निस्किसकेका छौँ है। हामी यति बेला कहाँ छौँ भन्दाखेरि पोखराको पालिके चोकमा छौँ है।
Oh my God! Wow!
पालिके चोक 9 नम्बरमा छौँ है। यति बेला प्रतिभा बोर्डिङको नजिकै छौँ हामी। अब भने हाम्रो यात्रा सुरु भइसकेको छ केटा हो है। भिडियो अन्तिमसम्म हेर्नु पर्यो। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ भिडियो हेर्दै हेर्दै जानु होला, नभए चाहिँ हामी अन्तिममा देखाउने नै छौँ है त केटा हो है। हामी लगभग अब मेन रोडको आइपुग्न लागेका छौँ है। सो त्यही हो, अब चाहिँ च्यानलमा लगभग 2K subscriber पुगिसक्न थालिसकेको छ है। सबैजनाले साथ सपोर्ट र माया देखाइरहनु भएको छ, सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। सो आगामी दिनमा पनि भिडियो हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भन्न चाहन्छु। यति बेला हामी झन्डा पार्कमा आइपुगेका छौँ, महेन्द्र चोकमा है। हामी चाहिँ कता जाँदैछौँ कसैलाई, हामी कता जाँदैछौँ भन्ने कुरा यदि कसैलाई यो लोकेसन थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला है त। सो त्यही हो, हामी रानी बगैँचातिर हिँडिरहेछौँ यति बेला। अबको हाम्रो यात्रा कहाँ हुन्छ भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। सो जो जो साथीहरूले आजसम्म कमेन्ट गर्नुहुन्छ, लाइकहरू प्लस अहिले चाहिँ झलक गर्नुहुन्छ, उहाँहरू सबैजनालाई हृदयदेखि नै एकदम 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 धन्यवाद दिन चाहन्छु है। बाटोमा कोही कोही राइडरहरू चाहिँ एकदम गाह्रो हुँदो रहेछ, कताबाट कुन गाडी आउँछ कताबाट कुन मान्छे उठ्छ, गजब गाह्रो हुँदो रहेछ केटा हो है। एकदम तर्केर जोगिएर हिँड्नुपर्ने छ है। हाइवेमा यता पोखरादेखिको यताको हाइवेमा मैले फर्स्ट टाइम चलाउँदैछु। पछाडि हाम्रो महाकाली कुदिरहेछ। सो गाइज फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ है। हामी पोखरामा रहेको अर्को फेवाताल जस्तै ताल के अरे भुँडी तालको नाम बेगनास तालमा आइसकेका छौँ है।
बेगनास ताल
हेलो, कस्तो लागिरहेछ बेगनास ताल?
एकदम रमाइलो।
सो गाइज गर्लफ्रेन्डलाई लिएर भन्दा बुढीलाई लिएर हिँड्दा एकदम रमाइलो हुने रहेछ होइन।
खै तपाईँलाई थाहा होला त।
सो मेरो त गर्लफ्रेन्ड नै छैनन्, अब त म बनाउँदा नि बनाउन्न।
ए ल ल बनाउनु बनाउनु, म अनि बोयफ्रेन्ड बनाउँछु।
यो केटा हो, यो चाहिँ बेगनास ताल रहेछ है। म चाहिँ फर्स्ट टाइम आउँदैछु बुढीसित टक्क लाएर घुम्नको लागि। औ टाढा टाढा ढुङ्गाहरू छ नि। आम्बो आइफोनले त अझै जुम गर्ला जस्तो छ त। सलक्क पारेर यतापट्टि यस्तो छ है। हेलो
हेलो
हेलो,
गाइजहरू, अब चाहिँ बाट पानी छुन जान लाउनु भयो। माझी कुनाको पानी माछा छोपेर ल्याउनुहुन्छ होला जस्तो छ। अब त्यहाँ हेर्नु त,
अब फोटो खिच्ने भाइ
नो नो मलाई डर लाग्छ त्यहाँ आउने बाटो देख्दै।
मेरो खिच्यो त
ल कित्रिक कित्रिक।
यहाँसम्म आएको, यहाँसम्म ल त्यहाँ बस्छ त म फोटो।
अह नो
साँझको बेला छ है गाइज है। यहाँको संरचना यस्तो रहेछ है। जस फेवातालभन्दा रमाइलो चाहिँ मलाई पक्कै लागेन। तपाईँहरूलाई कस्तो लाग्यो है भिडियोमा कमेन्ट गर्नु होला। मलाई चाहिँ फेवाताल नै मन पर्यो है त।
लागि त हामी ढिलो आयो भने माझी कुना जानुपर्छ क्या रमाइलोको लागि चाहिँ।
माझीकुना चाहिँ जानुपर्छ अरे रमाइलोको लागि मेरो बुढीले भनेको, तर चाहिँ मलाई चाहिँ फेवाताल नै मन पर्यो। यो चाहिँ ठिक ठिकै लाग्यो, नराम्रो चाहिँ होइन, तर राम्रो छ, तर त्यति धेरै चाहिँ होइन है। गाइज अब हामी चाहिँ फर्कन लागिसकेका छौँ। अब खाजा खान्छौँ।
उही माछा के छ
आम्बो माछा छ अरे सानो सानो, उता ढलाउली यता यता।
सो अब हामी फर्किन लागेको है। हामी बेगनास तालतिर आएर जोस रमाइलो गरी घुम्यो, टिकटक सिकटक बनाइयो होइन। घुम्दाखेरि कस्तो लागिरहेछ बेबी?
चक्कर आयो जस्तो।
अचम्मैको एन्सर आउँछ उहाँबाट फेरि चाहिँ।
तपाईँलाई कस्तो अनुभव भइरहेको घुम्दाखेरि? मलाई चक्कर आयो जस्तो, तपाईँलाई रिङ्गटा लाग्यो जस्तो।
मलाई रिङ्गटा लागे जस्तै भइरहेछ यस्तो छ। गाइज जब हामी चाहिँ फर्किन लागेको है, पहिलोचोटि भएर होला अलि बाटो पनि सोध्दै सोध्दै आइयो र अलिकति ढिला पनि भयो। माझीको नजाने हाम्रो सोच थियो तर पुरा हुन सकेन होइन।
अब हामी एकैचोटि फ्यामिलीसित आउँछ।
अब हामी पछाडि आउँछौँ है। अहिले चाहिँ हामी फर्कन लाग्यौँ है। सो गाइज बेगनास तालको चटपटले पुगेन र फेरि हामी यहाँ चटपट खाँदैछौँ। कतिको पिरो छ? लास्टै पिरो रहेछ चटपट है। पानी खान्छु। औडा हो। कस्तो लागिरहेछ?
एकदम बवाल।
अब के खाने?
पानीपुरी।
सो गाइज अब भने हामी पानीपुरी खाँदैछौँ।
पानीपुरी कसरी खानुपर्छ देखाइदिउँ।
ओके।